दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। केही दिन यता दिनहुँ जसो यात्रुवाहक सवारी साधन दुर्घटनामा परिरहेका छन्, जसमा परी कैयौंले ज्यान गुमाएका छन्। आज पनि बिहानै दार्चुलामा जीप दुर्घटना भएको छ। दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। यो दुखद खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। दुर्घटनामा 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा गोकुलेश्वर अस्पतालमा मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका प्रमुख प्रहरी उपरीक्षक एसपी राजीव बस्नेतले सबै मृतकको शनाखत भएको जानकारी दिएका छन्। उनका अनुसार मृतक मध्ये 2 जना भारतीय नागरिक, 2 जना बैतडीको डिलासैनी गाउँपालिका र अन्य 4 जना शैल्यशिखर नगरपालिकाका रहेका छन्। दुर्घटनामा 45 वर्षीय मोहम्मद सफिर, 18 वर्षीय मोहम्मद वसीर, शैल्यशिखर नगरपालिका 9 नक्तडका 45 वर्षीय दिलीप विष्ट, 30 वर्षीय वीरेन्द्र रावल, उनकी श्रीमती 28 वर्षीय शान्ति रावल, शैल्यशिखर 5 बस्ने 40 वर्षीय मीना लेखकको मृत्यु भएको एसपी बस्नेतले बताए। यस्तै बैतडीको ढिलासैनी गाउँपालिका 5 नगराउँका 15 वर्षीय सुदीप बोहरा र 50 वर्षीय वीरेन्द्र बोहराको पनि मृत्यु भएको छ। दुर्घटनामा जीप चालक मालिकार्जुन गाउँपालिका 8 पस्तीका 30 वर्षीय सुनिल जोशी सहितका 5 जना घाइते रहेका छन्। बिहिबार बिहान 4 बजेतिर मालिकार्जुन धामबाट गोकुलेश्वरतर्फ जाँदै गरेको म 1 ज 338 नम्बरको जीप दुर्घटनामा परेको थियो। मृतक 2 जना भने भारतीय नागरिक छन्। युपी उत्तर प्रदेश बस्ने मोहम्मद शालिर र मोहम्मद वसीमको घटनास्थलमै मृत्यु भएको छ।